हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back my vlog है। अनि हामीहरू चाहिँ गर्मीले एकदमै धेरै गाह्रो भइरहेछ, हजुरहरूकोतिर के कस्तो छ? अनि म चाहिँ आइसकेँ झापातिर। झापामा चाहिँ उहाँको भन्दा एकदमै धेरै गर्मी रहेछ मोरङको भन्दा। अनि म चाहिँ पुरानै ड्रेस, पुरानै मान्छे, पुरानै ठाउँमा आइसकेँ है साथीहरू। यो चाहिँ म गर्मीमा एकदमै धेरै म मिस गर्न सक्दिनँ यसलाई है, एकदमै धेरै। यो चाहिँ मेरो लागि इजी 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 सजिलो, मेरो मुटुभन्दा पनि नजिक भइसकेको छ गर्मीमा चाहिँ यो। अनि अरू त कपडाहरू लाउनै सकिँदैन। अनि सो यता चाहिँ धेरै परिवर्तनहरू आएछ। यहाँनिर धान रोप्नु भएको थिएन, सबै धान रोप्नु भएछ, तर खेतको हालत चाहिँ बिजोग छ। रोपेर मात्रै के गर्नु, पानी सानी छैन साथीहरू। यो असार त त्यत्तिकै गयो, साउन पनि जान लागिसक्यो, तर पानी किन पर्दैन? अनि मेरो कालु चाहिँ घरमा आएर मस्त खेलिराखेको छन्। गाह्रो भयो, गर्मी भएको छ साथीहरू। हामी चाहिँ खेतमा आइपुगेको छौँ कि अहिले। हेर्नु न, यहाँ रोपेर गएको खेत, धानै चाहिँ मरिहालेको रहेनछ, तर खुट्टा पनि गाडिएको छैन क्या खेतमा चाहिँ, मजाले खुट्टै गाडिएको छैन, पानी सानी छैन। खेतको बिचबिचमा कुदिराखेको छ र पनि केही छैन, ठिकै छ। अब प्रकृतिको खेल हो होइन, कहिले पानी पर्छ, ठिकै छ। अब जे जस्तो भए पनि होला या नहोला, यी खेत फुटिरहेको छ, यस्तो हालत छ। अब रोपेको छ हुन्छ हुँदैन, रोपिसकेपछि केही न केही त होला, हुँदै हुँदैन कि अलिअलि भए पनि हुन्छ। यता चाहिँ पहेँलो छ, यो साइडमा चाहिँ हेर्नु न पुरै पहेँलो छ, यता चाहिँ हरियो छ, अलिअलि भए पनि हरियो फिर्दै रहेछ। ठिकै छ, अब पानी आयो भने त यतिको पनि ठिकै हुन्छ। हामी चाहिँ झारको दबाई छौँ, झार गोड्दिनौँ क्या। अब कता कता के गोडिराख्नु, धान गोड्न जतिको झ्याउ फेरि मलाई जिन्दगीमा केही पनि लाग्दैन है। अनि परिस्थिति आइहाल्यो, आइपऱ्यो भने त अब गर्ने पनि पर्छ, तर भरिसक चाहिँ गर्नु नपरोस्। छोरो त्यहाँनिर बिचमा नजाउ न बाबा, अलिअलि भएको धान पनि यार यस्तो नगरिदेऊ न। ए धान हेरेर हिँड है, खेत यस्तो पटपट्टि फुटेको छ, यस्तो फुटेको छ, के भन्नु साथीहरू। आमामामामा।
झन् राम्रो खुट्टा।
ए झार उखाल है, धान होइन यो झार उखाल। झार त पलाउनै थालिहाल्दैछ। कस्तो भने झारको दबाई हालेर पानी जमाउन पाइएन, पानी जमाएको भए चाहिँ झार हुँदैन थियो, पानी जम्न पाएन क्या। पानी नजमेपछि बिजोग हुन्छ नि। अब अझै होस् होस्। बिचबिचबाट कुकुर पनि हिँड्न थालिसकेछ यहाँ। कुकुर हो कि खरायो हो कि मृग हो कि। यहाँ हेर्नु न, पहेँलो छ यता, यता हरियो छ। जति रोपेको त्यति राम्रोसँगले आएको छ नि। अब के हुन लागेको साथीहरू, यस्तो के हुन लागेको? असार पनि गइसक्यो, साउन पनि लास्ट हुन लागिसक्यो, छैन क्या पानी पर्ने। यस्तो त जिन्दगीमा कहिले थाहा थिएन यार, हामी जन्मेर यत्रो भइसक्यो होइन, असार साउनमा पनि पानी नपर्ने भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
ल बल आइदियो।
पैनीमा सानो पानी त आएको रहेछ, तर अब आफू गइएन नि त। नानी नपस है त्यहाँ, यत्रो यत्रो उयोहरू हुन्छ, स्न्याकहरू हुन्छ न।
हात
मैले के भनेको थिएँ, यहाँनिर फोहोर हुन्छ पैनीमा पानी, उतो झारको दबाईहरू, झारको दबाईले एलर्जी आउँछ भनिरहेको छु कालु।
हात खुट्टा पखाल्न।
हुँदैन, पस्नु हुँदैन, पस्नै हुँदैन है। जन्मेर यत्रो भयो, तर असार साउनमा चाहिँ पानी नपरेको चाहिँ मलाई कहिले पनि, यति धेरै नपरेको चाहिँ मलाई कहिले पनि थाहा थिएन कि। झार झुर जेठतिर अस्ति अलिअलि पऱ्यो, अनि असारमा एक दिन दुई दिन तिन दिन त्यस्तै पऱ्यो, त्यही पनि कन्टिन्यू होइन, घरिघरि घरिघरि। अनि अहिले अब यस्तो बिजोग छ, यस्तो पनि हुन्छ कतै, हुँदो रहेछ, थाहा भयो। हुन त कलियुग हो, अब जे पनि हुनसक्छ होइन यहाँ, ठिकै छ। सो घाम पनि डुबिसक्यो, 7 बज्न लागिसक्यो। दिउँसो आऊँ भने गर्मी थियो, त्यही भएर आउन सकिएन। बेलुका भए पनि यसो खेत, आफ्नो खेत हेरिराखौँ भनेर म चाहिँ आएँ। हजुर
गगन दादाहरूको जानुपर्छ।
गगन दादाहरूकोमा जानु, राति हुँदै किन जानु बाबा?
यसो अहिले एकछिनमा घरै।
Welcome back साथीहरू, अहिले चाहिँ उज्यालो भइसकेको छ होइन। हिजो भिडियो सुरु गरेको, अहिले चाहिँ बिहान भइसक्यो। अनि राति चाहिँ पानी पर्दै एकदम मजाले। यहाँ हेर्नु न कस्तो धेरै रमाइलो मौसम भइरहेछ है, कति रमाइलो मौसम भइरहेछ। सरर पानी पऱ्यो राति चाहिँ, हल्का, धेर त होइन, हल्का पानी पऱ्यो। अनि छतमा आएर भिडियो बनाएको म पनि। अनि आज चाहिँ हल्का हल्का पानी परेकाले मलाई चाहिँ फेरि लास्टै गुन्द्रुक खान मन लाग्यो। अनि फेरि गुन्द्रुक नखाएको पनि धेरै भएको थियो नि त, अनि गर्मीमा खान मन लाग्दैन, अनि हल्का पानी परेकाले गुन्द्रुकको रस बनाएर खानु पर्यो भनेर मैले चाहिँ टक्क गुन्द्रुक पकाउँदैछु। मलाई चाहिँ गुन्द्रुक पकाउने बाना मात्रै हो क्या साथीहरू, यो पानी भनेको चाहिँ नि पानी पर्दा चाहिँ मेरो लागि बाना मात्रै हो क्या, त्यत्तिकै खान मन लागेर पकाएको हो। अनि यहाँ छोराहरूलाई चाहिँ साइकल किनिदिएको है, साइकल किनिदिएको, सानोको साइकल हो। अनि पालै पालो दुईजना मिलेर खेलाइरहेछन्। म चाहिँ बसेर यो खुवाउनलाई मेरो छोरालाई यति धेरै गाह्रो पर्छ है। अनि बसेर म चाहिँ खाना खुवाउनकै लागि भए पनि साइकलमा पालै पालो कुदाऊ भनेर उता गरिरहेको छु। अनि प्यासेज लामो छ, प्यासेजमा एउटाले उताबाट ल्याउँछ, अर्कोले यताबाट लान्छ, टर्न बाई टर्न कुदाइरहेका छन् केटाकेटीहरू चाहिँ। अनि पुरा खुसी भइरहेछन्। एक हिसाबले धेरै केटाकेटी हुँदा एउटै खेलाउनेले काम चल्दो रहेछ जस्तो पनि लाग्छ, अर्को हिसाबले चाहिँ घरिघरि फेरि झगडा पर्छ क्या। अनि त्यही भएर चाहिँ तेरो र मेरो पर्छ, नभएदेखि त एउटा खेलाउनेले उत्रा उत्रै केटीहरूलाई त मस्त भइहाल्ने क्या। अब एउटाको साइकल बिग्रियो भने ठिक्क अलिक ठुलो किन्ने बेला हुन्छ, अर्कोकोले काम चलिहाल्छ। अनि म चाहिँ खुवाउनकै लागि यो साइकल कुदाउनलाई उहाँ भाइलाई तिमी एकछिन नकुदाउ न भन्यो भने दाइलाई माग्दै साइकल कुदाउन लाउँदैछु। अहिले चाहिँ स्कुल छुट्टी छ नि त। अनि यहाँनिर अर्को छोरा पनि पुरा ब्लक खेलिरहेछन्, दुईजना बाहिर साइकल खेल्ने, अर्को यता ब्लकहरू खेल्ने, के के बनाउने। बच्चाहरूको छुट्टी हुँदाखेरि त मोज छ उनीहरूलाई। हाम्रो त मामला सामला पनि डुलिआएका छन्। अझै मेरो छोरा पनि ठुलो भएछन् साथीहरू, हल्का अमिलो तितोहरू खान सक्ने। यो चाहिँ त्यति मिठो छैन क्या, मिठो छैन, आफै झरेको होइन। अनि तर पाक्न चाहिँ पाकेको छ। हल्का टर्रो टर्रो टाइपको कस्तो कस्तो छ, र पनि उसलाई चाहिँ याम याम याम्मी लागेछ उनलाई चाहिँ। अनि खाँदैछिन् है साना। यो खाएर हामी कहाँ जान्छौँ? यो खाएर चाहिँ नानीको ठुलो बाबा आउनुभएको छ विदेशदेखि होइन, मेरो जेठाजु आउनुभएको छ विदेशदेखि, उहाँकै घरमा। अनि नानीलाई भेट्नको लागि अनि म पनि भेट्नको लागि जान लागेको। चपस्टिकले भोगटे कसले खान्छ साथीहरू थाहा छ? थाहा छैन भने हेर्नुहोस्, मेरो छोराले खान्छन् है। चपस्टिकले भोगटे खाने मान्छे मेरो छोरा। नजान्ने मान्छेले रहर चाहिँ किन गर्नु होला, तर पनि ठिकै छ, सिक्नु त पर्यो नि त।
आएन।
रहर लागेपछि लाग्यो लाग्यो क्या साथीहरू, अब रहरको अगाडि अरू केही लाग्छ र भन्नु त, रहरभन्दा ठुलो केही रहेछ र अरू। ए आदि चाहिँ त्यत्तिकै बोक्रै छ यहाँनिर, लथालिङ्ग छ। अनि उसले चपस्टिकले खाएकोले यहाँनिर मैले थोरै क्लिप लिन मन लाग्यो। ओ my God, आयो त बेब्स। मैले हल्का सक्खर मल्देर गुलियो गुलियो बनाइदिएको थिएँ बेब्सलाई चाहिँ।
टर्र टर्र रहेछ।
हो अनि सक्खर मल्दा पनि टर्रो हुन्छ र, खानु पऱ्यो नि त। आज तिमीले रहर गऱ्यौ। अनि मैले अरू खाजा बनाइदिन्छु भनेको सानोलाई चाहिँ नै म त भोगटे खान्छु, आज फुकटे खान्छु अरे। लु खाऊ भोगटे खाऊ, तिम्रो पनि इच्छा पुरा गर खाऊ।
ओके।
सानो हामी कहाँ आयौँ? हामी चाहिँ दादालाई भेट्न आइरहेको छौँ, तर दादा चाहिँ सुत्नु भएको रहेछ। अनि यहाँनिर छोरीले चक्लेट बाँड्न थालिन्। आइ छोरी, छोरीले चक्लेट बाँड्न थालिन्। अनि आर्यन चाहिँ चक्लेट पारमा मुखमा नअटी कति खाँदैको। छोरीले चाहिँ घर पनि चिटिक्क पारेर राखेछिन्, थालबुटिकाहरू मिलाएर। यसमा हाल ल भयो भयो जरो त्यो राखिदिइहाल, बाहिर सक्छ। उसलाई मन परेको मन परेको चक्लेटहरू चुज गर्दैछन् भाइ चाहिँ। अनि दादा चाहिँ आमामामा राखिदेऊ त, यति धेरै चक्लेट हो सबै खानु पाइँदैन है, दाँत दुख्छ नि। यता हाल। तिमी चक्लेट खान आएको, तिमी चक्लेट खान आएको कि बुवालाई भेट्न आएको भन् त?
मिठाई बलिरहेछ। बलेको
चक्लेट खाइरहेछौ त, चक्लेट पनि खाने हो। अनि वर्षा आज स्कुल गएनौ?
हजुर।
अहिले नदेऊ न, हिँड्ने बेलामा दिने राख त, एकैचोटि सबै अहिले फेरि खाएर दाँत दुखाउँछ। मलाई त चक्लेट पाएपछि भयो, नआत्तिकन खाऊ। चक्लेट पाएपछि भयो बच्चालाई होइन। अनि सानो बुवा चाहिँ सुतिराख्नु भएको रहेछ, अनि डिस्टर्ब नगर्नुहोस्।
एउटा चक्लेटै थियो डल्लो खाएको।
सानो
खै खै
थोते भइसकेको छ नि, किराले त केही रहेको छैन दा दाँत।
किरा धेरै खानु हुँदैन है।
तिमी त बुवा जस्तै छौ कि क्या हो? बुवा जस्तै गरी बस्यौ त हो।
बुवाको छोरो हो नि त हामी नि।
हो?
हेर्न।
हजुर।
तिम्रो पनि दाँत खाएको किराले?
उहिले
आम्मामामा।
खै।
सानो यहाँ आऊ त, यहाँ आऊ न।
अब त्यो चाहिँ निक्लिँदैन होला।
तिमीलाई बुवाको धेर माया लाग्छ कि मम्मीको? नडाँटी भन, जे भन्दा पनि हुन्छ।
मम्मीकी।
मैले सन्जिता मम्मीको कि बुवाको लाग्छ? बुवाको लाग्छ। जो त्यसो बुवालाई माया गर, जो बुवालाई गालामा माया गरेर देखाऊ, लाग्छ कि लाग्दैन? चक्लेटै चक्लेट खाएको मुख होला, दुईतिरै मजाले, दुईतिरै ठुलो भएर के लजाएर। बुवालाई बढी देखाइदेऊ, यहाँ आउँदा टुमा बुवालाई बढी देखाइदेऊ।
टूमा गयो नि यो।
के हो काकी?
हजुर।
अरे।
कोरोना होला नि त हो, कोरोना छ। यहाँनिर गफ गर्दै बसिरहेको इलामको भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ क्या यहाँदेखि। हाम्रो चाहिँ घर जाने बेला भयो। घर जाने बेलामा बुवालाई मस्त माया गर्दैछ सानोले चाहिँ। म चाहिँ घर आएर पनि अलिकति चामलहरू केलाउनु थियो। उता माइत जानुभन्दा अगाडि नै मैले चामलहरू कुटाइवरी धानहरू कुटाइवरी गएको थिएँ, अनि चामल केलाउनु थियो, त्यही भएर म चाहिँ मस्त चामल केलाउँदैछु साथीहरू। उहाँ पुगेर आएर भ्याइवरी पनि चामल केलाउँदैछु। अनि म चाहिँ एकैचोटि चामलहरू केलाएर अनि ड्रममा, अनि त्यस पछाडि त्यो ड्रमभन्दा पनि भुल्टुङ के भन्छ, भुल्टुङमा अनि बाल्टी उल्टी केलाएर राख्छु नि त। अनि केटाकेटीहरूले चाहिँ मलाई एकदम डिस्टर्ब गरिराखेको छन्। अनि मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै भिडियो एन्डिङ गर्ने बिर्सिहाल्दै रहेछु क्या, जहिले पनि के हुन्छ कता हुन्छ ध्यान। अनि कहिलेकाहीँ अब सम्झेको बेला अनुकूल समय हुँदैन। सो म चाहिँ अब यहीँदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। सो आजको लागि बाई बाई।